उत्कृष्ट, मलाई चाहिँ एकदमै होइन एकदमै मन पर्यो। र यो पारिवारिक र सामाजिक फिल्म हेर्न चाहने दर्शकहरूको लागि चाहिँ होइन स्पेसल खुराक भन्छु म।
यो फिल्मले कतिको मन चाहिँ
एकदमै मन छोयो, ठाउँ ठाउँमा रुन पनि मन लाग्यो होइन, र लास्टमा एकदमै मन खुसी भएर निस्क्यो। जसरी यो फिल्मको टाइटल हर्ष छ नि, लास्टमा निस्किने बेला सबै दर्शकहरू हर्ष भएर निस्किनुहुन्छ जस्तो लाग्छ।
कतिको मन दुखमा थियो, कतिको आँखा रसायो?
रसायो रसायो एकदमै एकदमै। यसमा जुन बाल कलाकार हुनुहुन्छ, जुन हर्षको भूमिकामा हुनुहुन्छ होइन, उहाँको काम एकदमै उत्कृष्ट छ। र अन्य कलाकारहरू हाम्रो सन्तोष पन्त दाई, हाम्रो शर्मिला मल्ल दिदी होइन, त्यसरी खगेन्द्र लामिछाने, वर्षा राउत, निर शाह दाई होइन, जति पनि कलाकार हुनुहुन्छ सबको उत्कृष्ट अभिनय। र हाम्रो जुन हात्ती ग्याङ छ नि तिनजनाको, उहाँहरूको एकदमै फेरि उत्कृष्ट होइन, एकदम बवाल लाग्यो।
त्यो कुराकानी यो परिवारको कुरा परिवारमा तालमेल नमिल्दाखेरि कतिको गाह्रो हुँदो रहेछ?
ल हान। ए क्यामेरा आयो नि त, अलिकति अरू साइडबाट हान्नु। हात आयो, हात आयो।
यसमा नि अब फेरि यो भन्दा फेरि कथा आउट होला होइन, तर कुनै पनि परिवारमा तालमेल नमिल्नु भनेको नराम्रो कुरा हो होइन। सबले परिवारमा तालमेल बनाएर राख्नुहोस् भन्न चाहन्छु।
तपाईँको थोरै हात आयो, थोरै सानो।
जस्तो अब फिल्म हेरिदिनु भयो परिवारको कुरा गर्दाखेरि अन्तर्वार्ता केही भाइरल भइरहेको छ, तर सुन्दाखेरि चाहिँ पारिवारिक माहौल कस्तो छ अहिले?
हाम्रो त ठिकै छ, तर अलिक मिडियामा चाहिँ अर्कै अर्कै हल्ला आइरहेको छ होइन, तर हाम्रोमा के त्यस्तो केही पनि छैन।
यो बस्नेत परिवारमा चाहिँ अलिकति टाइमिङ नमिलेको आइरहेको छ, के हो यो?
भगवान्ले सबको जोडी मिलाइदिन्छ कि हो र सुखको जोडी मिलाइन्छ।
होइन त्यो जस्तै शोभित दाई पनि यो लाइनमा हुनुहुन्छ, उहाँ पनि भाइरल नै हुनुहुन्छ, म पनि यो फिल्म लाइनमै छु, म पनि अलिअलि भाइरल नै छु होइन, इन्टरभ्यूहरू आइरहेको हुन्छ। तर जुन यो मार्केटमा हल्ला आइरहेको छ नि यस्तो भयो उस्तो भयो भन्ने त्यस्तो केही पनि छैन होइन, हामी सबै ठिकै छौँ। तर हाम्रो चिन्ता लिइदिनु भएकोमा दर्शकहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यही
जसरी अहिले मार्केटमा के भन्छन् भने शोभित बस्नेत र जयकिशन बस्नेतको बोलचालै ठप्प छ भनेर जुन किसिमका समाचारहरू आइरहेका छन्, यो कतिसम्म सत्य हो?
फर्काएर मलाई खिच्नु लाग्छ।
छैन, सत्य होइन। पहिलो कुरो अहिले शोभित दाई अस्ट्रेलियामा हुनुहुन्छ, म यहाँ नेपालमा छु होइन। अब यहाँ अहिले बोलचाल हुनु त कुरै भएन।
अडियो पनि दिनु अरे मैले।
तर केही दिन अगाडि एउटा हाम्रो परिवर्तन भन्ने फिल्मको टिजर रिलिजको बेलामा त शोभित दाई र हामी सँगै थियौँ, हामी सँगै स्टेजमा गएको थियौँ, सँगै आएको थियौँ होइन, सँगै इन्टरभ्यूहरू पनि भएको थियो। त्यस्तो केही पनि होइन। तर जुन यो मार्केटमा हल्ला फैलिरहेछ होइन, त्यसलाई लिएर दर्शकहरू चाहिँ एकदम हामीलाई माया गरेर चिन्तित भइरहनु भएको छ होइन, चिन्तित नहुनु होला। शोभित दाई हामी त्यस्तो फुटेको सुटेको केही पनि छैन होइन, त्यही भन्नु चाहन्छु।
जुन किसिमले तपाईँहरूको परिवारप्रति यति धेरै दर्शकहरूले चिन्ता गर्नु भएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
म त उहाँहरूको माया भन्छु एकदमै, म मनदेखि नै एकदमै होइन धन्यवाद दिन चाहन्छु। किनभने
तैँले ब्याग बोक्नु चाहिँ किन पर, मोबाइलको लागि ठुलो झोला बोक्ने यसको लागि।
दाजुभाइ कतिको मान्छे रहन्छ बोलचाल नहुने अथवा हात हलाल हुने अथवा कुटाकुटे हुने त्यस्तो पनि हामीले हाम्रो समाजमा देखिरहेको हुन्छ नि त होइन। तर शोभित दाइ हाम्रो केही नहुँदा पनि होइन यत्रो चर्चा भइरहनु होइन, सबले माया गरेर के हो के हो भनेर सोधिरहनु, म जहाँ जाँदा पनि के प्रायः जसो अहिले दर्शकहरूले सोध्ने कुरै यही भइरहेको छ। र म लाइभ मान्छेहरूलाई भेट्दा पनि त्यही भन्छु, हाम्रो केही पनि छैन त्यस्तो, चिन्ता नगर्नु भन्नुहुन्छ। म अहिले पनि यस्तो क्यामेरा छ होइन, शोभित दाइ र मेरो त्यस्तो केही पनि छैन। सायद हामी चाँडै नै सँगसँगै एउटा सँगै फिल्ममा पनि आउँदैछ।
यो किसिमको समाचारले चाहिँ परिवारभित्रै, दाजुभाइ परिवारभित्रै चाहिँ त्यस्तो केही बहस सुरु भएको, अब यस्तो हुँदैछ है भनेर छलफल भएको छ कि छैन?
छैन छैन, हाम्रो त्यस्तो शोभित दाइ र मेरो त्यस्तो होइन, यस्तो छलफल हुने यस्तो हुँदैन। शोभित दाईको मन मैले बुझेको हुन्छु, मेरो मन शोभित दाईले बुझेको हुन्छ होइन। हामीले त्यो अनुहार हेरेर अथवा आँखाको इसाराले नै हामी दाजुभाइ एकअर्काको कुरा बुझ्छौँ कि। तर म के भन्छु भने होइन, यो चिजले अलिअलि शोभित दाईलाई फाइदै हुन्छ, किन थाहा छ, पिआर रिलिज हुँदैछ, त्यो चिजले चर्चा पनि आइरहन्छ नि त। म त खुसी लाग्छ मलाई, पिआर पनि आउँदैछ 26 गते, त्यसलाई पनि प्रतीक्षा गर्नु होला। अहिले हामी हर्षमा छौँ होइन, हर्ष पनि अब यो त पर्सिबाटै चल्दैछ होइन। हाम्रो निर्देशक एकता पौडेल, उहाँलाई एकदमै सफलताको शुभकामना दिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु, किनभने यति राम्रो फिल्म बनाउनु भएकोमा। मेरो पहिलाको एकदमै फेभरेट निर्देशक शिव रेग्मी दाईको उहाँ भान्जी पनि हुनुहुन्छ होइन। यो फिल्म हेर्दाखेरि मलाई शिव रेग्मी दाईको पहिला पहिलाको फिल्म हुन्छ नि, त्यही फिल्महरू हेरेको अनुभव भयो क्या, एकदम मन छुने होइन, एकदम उत्कृष्ट फिल्म बनेको छ। हर्ष हेर्नु होला। शोभित दाईको पनि पिआर भन्ने फिल्म आउँदैछ, त्यसलाई पनि प्रतीक्षा गर्नु होला। त्यो
जस्तो नाति नातिनाका कुराहरू आएका छन्, यो फिल्ममा नाति नातिनाको सिन देखाइरहेको सलोन बस्नेतको छोरीको कतिको याद आयो, नातिनीको कतिको याद आयो?
याद आइहाल्छ नि, यो स्टोरी नै हजुरबाउ र नाता नातिनाको छ। जुन हजुरबाउको भूमिका हाम्रो निर शाह दाई र सन्तोष दाइले निभाउनु भएको छ, एकदमै राम्रो छ होइन। अब हाम्रो पनि नातिनी भइसक्यो, अनि त्यो फिल्ममा नाता नातिनीको कुरा आउँदाखेरि अलिअलि याद आइहाल्छ।
अब गएर नातिनी भेट्नुहुन्छ कि हुन्न? अब गएर नातिनीलाई कतिको भेट्न आतुर हुनुहुन्छ?
सँगै हो घर, हरेक दिन भेट भइरहेको। फेरि सानविका यति भाइरल भइसकेको छ, यति मेरो विचारमा होइन, यहाँ सयौँ फिल्म खेल्ने मान्छेहरूलाई बरु नचिन्ला, तर सानविकाको सानो टुक्रा आयो भने उसलाई चिन्ने भइसकेको छ कि। उसलाई जस्तै म कहिलेकाहीँ बाहिर भए पनि होइन, अगाडि देख्नै पर्दैन, काहीँ न काहीँ कि टिकटकमा, कि रिल्समा, कि युट्युबमा होइन, कि फेसबुकमा काहीँ न काहीँ देखिरहेको हुन्छ कि। अनि एकदम हाम्रो नातिनी पनि क्युट याद आउँछ। यो अहिलेको हाम्रो हर्षको नाति जुन बाल कलाकार हुनुहुन्छ होइन, हर्ष नै होइन, नाम नै हर्षै हो, एकदम बवाल छ उसको चाहिँ होइन।
नामै वहीँ हो।
साँच्ची नै त्यो उसको अनुहार हेर्दा नि माया लाएर आँसु खसडा खसडा जस्तो हुने कि। त्यो कस्तो क्युट के। अनि त्यो निरसा दाई र हर्षको एउटा बाउन्डिङ, अनि हाम्रो सन्तोष पन्त दाई र उहाँहरूको बाउन्डिङ, अनि गजेन्द्र लामिछाने वर्षा राउत र उहाँहरूको होइन, एकदम उत्कृष्ट क्या। सबैजना कलाकारहरूको काम बवाल छ, हर्षलाई
ल धन्यवाद दाइ, धन्यवाद।
धन्यवाद। अलिक निकाल्यो है।